श्रीमते रामानुजाय नमः। श्रीशैले सदयादि प्रणतोऽस्मि नित्यम् अत्रेयवंशवरवारिधिपूर्णचन्द्रं श्रीमच्छुकार्यपदपङ्कजभृङ्गराजं श्रीश्रीधरात्मजवरं हरिभक्तिनिष्ठं नारायणं गुरुपरं शरणं प्रपद्ये। श्रीमच्छुकार्यपदपङ्कजलब्धदीक्षं गोपालदेशिकपदाम्बुजदत्तशिक्षं श्रीभूतपट्टणयतीन्द्रमठाधिपाप्त ज्येष्ठाश्रमं षठरिपुं यतिराजमीडे। सम्यग् न्यायकलापेन महता भारतेन चौपबृंहितवेदाय नमो व्यासाय विष्णवे। सारथ्यमर्जुनस्याजौ कुर्वन् गीतामृतं ददौ लोकत्रयोपकाराय तस्मै कृष्णात्मने नमः। प्रपन्न पारिजाताय वेत्रतोत्रैकपाणये ज्ञानमुद्राय कृष्णाय गीतामृतदुहे नमः। कृष्णं कमलपत्राक्षं पुण्यश्रवणकीर्तनं वासुदेवं जगद्योनिं नौमि नारायणं हरिं। कृष्णाय यादवेन्द्राय ज्ञानमुद्राय योगिने नाथाय रुक्मिणीशाय नमो वेदान्तवेदिने। ज्ञानानन्दमयं देवं निर्मलस्फटिकाकृतिम् आधारं सर्वविद्यानां हयग्रीवमुपास्महे। यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातर आजुहाव पुत्रेति तन्मयतया तरवोऽभिनेदुस्तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। हरिः ओं। सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। हरि ओम शान्तिः शान्तिः शान्तिः। जय श्रीमन्नारायण। शुभ प्रभातम। अनंत कोटि ब्रह्माण्ड नायक श्री पति श्रीमन्नारायण भगवान, परम वंदनीय समस्त आचार्य चरणहरू, समस्त वंदनीय महाभागवत वृन्दहरू, भक्तिमती परम भागवता मातृशक्तिहरू एवं समस्त सज्जन श्रोता महानुभावहरू, हामीहरू अब श्रीमद्भागवतको अष्टम स्कन्धको दोस्रो अध्याय 11औं श्लोक भन्दा भन्दै व्यवधान भएको जस्तो मान्थे हिजो। अब हामी यथावत आफ्नो ठाउँमा लागौँ। अर्थात् हिजो दशौं श्लोक भनियो, सर्वतो लङ्कृतम दिव्यैर्नित्यं पुष्पफलद्रुमैः मन्दारैः पारिजातैश्च पाटलाशोकचम्पकैः। त्रिकुटाचलमा त्रिकुट नाम गरेको एउटा दिव्य पर्वतमा अत्यन्त मदमत्त अतिशय बलशाली एउटा गजराज आफ्ना हाथिनीहरूका साथमा, हाथीहरूका साथमा, साना साना छावाहरूका साथमा, कलबहरूका साथमा उनी जलविहार गर्नको लागि सरोवरमा गए। तालाबमा जान्छन्। त्यो तालाबमा जाँदा बीचमा कस्ता कस्ता त्यो पर्वतमा, त्यो त्रिकुट पर्वतमा कति रमणीयता छ, जसका गुफाहरूमा नाना प्रकारका यक्ष, गन्धर्व, किन्नरहरू, विद्याधरहरू, देवाङ्गनाहरू, उनीहरूको आक्रीडा स्थान, विहार स्थान, मनोरञ्जन गर्ने दिव्य स्थान छ। त्यसको बडा सुन्दर वर्णन गरिबक्सिया छ यहाँ। त सबैतर्फबाट जो सर्वतः सबैतर्फबाट अलङ्कृतम सिंगार पटार, स्वाभाविक सिंगार पटार भएको, सुसज्जित भएको, कस्तो दिव्य ही दिव्य जो नित्य पुष्प फलद्रुमय, निरन्तर जहाँ सदाबहार सदैव फल पनि लाग्ने, फुल पनि फुल्ने, कहिले पतझड नलाग्ने, अर्थात् कहिले पनि चैत वैशाखमा जस्तै वृक्षहरू रित्ता देखिन्छन्, त्यस्तो नभएर कतिपय वृक्षहरू अब वृक्षहरूका पातहरू झर्दै जान्छन्, त्यस्तो नभएर सदाबहार त्यस्ता पुष्पहरू, फलका वृक्षहरू, अनेक प्रकारका देव वृक्षहरू, मन्दार, पारिजात, पाटल, अशोक, चम्पक, त्यस्तै चुतही भनेको आँपहरू, प्रियालय भनेको पियाल, पनसही अथवा कटहर, भैँ कटहर, रुख कटहर, आम्रही। अब यहाँ चुत दुई प्रकारका, एउटा चुत शब्दको पनि आँप हो, आम्र शब्दको पनि आँप हो, थरी थरीका आँपहरू। आम्रातक भनेको अमराहरू, अमरा भन्ने हुन्छ, अमिलो अमिलो हुन्छ। अमलाहरू, लौसीहरू, क्रमुक सुपारीहरू, नालिवरहरू, खजुरहरू, जो बीजपूरक त्यसलाई के भन्छन्, अन्जीर, मधुक भनेको महुवा, सालहरू, ताड वृक्षहरू, त्यस्तै तमाल वृक्ष, असन वृक्षहरू, अर्जुन भनेको खरी वृक्ष भन्छन्, खरीको वृक्षहरू, अरिष्ट, उदुम्बर, उदुम्बर भनेको डुम्री, प्लक्ष भनेको पाखरी, बर, अरिष्ट भनेको पिपललाई नै कहीँ भन्छ, बर, पिपल, डुम्री, पाखरी, आम्र, यी पञ्चपल्लवहरू सबै जहाँ छन्। किन्सुक भनेको पलासहरू, चन्दनका वृक्षहरू, पिचुमन्दहरू, कोविदारहरू, कोविदार भनेको कोइरालो भन्छन्। त्यस्तै सरलै सुरदारुभि, सरल वृक्ष, देववृक्षहरू, अनेक प्रकारका जो वृक्षहरू छन् जहाँ द्राक्षा, अङ्गुर, इक्षु, केरा, जम्बु, जामुन, बैर, त्यस्तै रुद्राक्ष, अमलाहरू, बेलहरू, कायथहरू, जम्बीर भनेको त्यो अमिलो हुन्छ, एउटा अमिलो, बाहिर बोक्रो बढी हुन्छ, भित्र फल थोरै हुन्छ, निवाकै जाति विशेष। यिनीहरूद्वारा युक्त भएको भल्लात, भलायो, यिनीहरूले युक्त भएको त्यो त्रिकुटाचलमा अति विशाल सुन्दर कमल पुष्पले सुशोभित भएको विशाल सरोवर थियो। तस्मिन् सरह सुविपलम लसत् काञ्चन पंकजम। अब श्लोक त सुनौँ। चूतैः प्रियालैः पनसैः आम्रै आम्रातकैः अपि क्रमुकैर्नालिकेरैश्च खर्जूरैर्बीजपूरकैः मधुकैः सालतालैश्च तमालैः असनार्जुनैः अरिष्टोदुम्बरप्लक्षैर्वटैः किंशुकचन्दनैः पिचुमन्दैः कोविदारैः सरलैः सुरदारुभिः द्राक्षेक्षुरम्भा जम्बूभिर्बदर्यक्षा भयामलैः बिल्वैः कपित्थैर्जम्बीरैर्वृतो भल्लातकादिभिः तस्मिन् सरः सुविपुलं लसत् काञ्चन पङ्कजम्। यिनी अनि नाना प्रकारका पुष्पहरू, सालहरू, सल्लाहरू, सिमलहरू, नाना प्रकारका विशाल वृक्षहरू जो सदाबहार छन्, अनेक प्रकारका फलफूलले युक्त भएका वृक्षहरूले युक्त भएको त्यस त्रिकुट पर्वतमा त्यसको फेदीमा विशाल तालाब थियो। तस्मिन् सरह सुविपुलम लसत् काञ्चन पंकजम, जहाँ सुवर्णमय कमलहरू छन्, त्यस्तो त्यो तलाउमा कुमुदोत्पलकल्हार शतपत्र श्रियोर्जितम मत्त षटपद निर्घुष्टम शकुन्तैश्च कलस्वरैः। जो कुमुद भनेको चन्द्रकमल, कुमुदिनी मलिनी शशिना बिना, कमलिनी मलिनी रविणा बिना भनेको हुनाले कुमुद पुष्प अर्थात् चन्द्रकमल, चन्द्रमा उदायसी साँझमा फक्रिने, रात्रिमा फक्रिने जो कुमुद पुष्प। उत्पल भनेको कमल, सामान्य कमल। अनि कल्हार पनि कमल जातिकै हो, सूर्यको किरणद्वारा फक्रिने भएको। शतपत्र, कहीँ शतपत्र गुलाबको पुष्पलाई नै भनिन्छ। शतपत्री अर्को थुङ्गे फुललाई नै भनिन्छ। यिनीहरूको दिव्य शोभाले सुशोभित भएको, किनार किनारमा यिनी फुल्छन्, बीचमा कमल छन्। अथवा शतपत्र भनेको कमल जातिकै एउटा कमल, रातो कमल अलि सानो हुन्छ, पहेँलो कमल विशाल हुन्छ, एउटा सेतो कमल पनि खुब ठुलो हुन्छ, राम्रो हुन्छ। नवलपरासीतिर ती तालाबहरू थिए, अहिले त त्यहाँ सकियो। कुनै बेलामा बरघाट नगरपालिकामा लेवडा भन्ने ठाउँमा विशाल तालाबमा दासका पूज्य पिताश्रीले दिनदिनै गएर कमलको पुष्प ल्याएर भगवानलाई बडा प्रेमले सेवा गरिबक्सिन्थ्यो। ती पुष्प, ती कमलको त्यो वासना, त्यहाँ कमलका ती पत्रावलीमा भोजन। त्यसो हुनाले त यिनी नाना प्रकारका पंकजहरू, कमलहरूको शोभाले अत्यन्त देदीप्यमान भएको, वृद्धि भएको, जसको शोभा अत्यन्त बढेको छ। जुन ती पुष्पहरूमा मत्त षटपद निर्घुष्टम, मदमत्त भमराहरूको गुनगुन झङ्कारले युक्त भएको, त्यस्तै कलस्वनै शकुन्तैश्च निर्जुष्टम, मिठो स्वर गर्ने भएका जो शकुन्त भनेको पक्षीहरूद्वारा पनि सुशोभित भएको। कुमुदोत्पल कल्हार शतपत्र श्रियोर्जितम मत्त षटपद निर्घुष्टम शकुन्तैश्च कलस्वरैः। हंसकारण्डवाकिरणम, जहाँ हाँसहरू, राजहाँसहरू, त्यस्तै जलकुक्कुटहरू, यिनीहरूले युक्त भएको, यहीँ अगाडि अगाडि नै आउँछ। चखेवा, चक्राहुए चखेवाहरूले युक्त भएको। सारस भनेको सरहंस, मान्छेलाई पनि उडाएर हिँड्न सक्ने खाले त्यस्ता ठुला हुन्छन् सरहंस भन्ने मधेसतिर देखिन्छन्। सारस त्यसलाई भनिन्छ, सरहंस गाउँले भाषामा। जलकुक्कुट भनेको पानी कुखुरा, त्यसलाई के नाम भन्छन् बिर्सियो के, जे होस्। यस्तै कोयष्टी, जलकुक्कुट, कोयष्टी, दात्युह कुलकूजितम, सारसहरू, जलकुक्कुटहरू, कोयष्टीहरू, यी नाना प्रकारका हाँसहरू, ती पानीमा बस्ने भएका हाँसका जाति विशेष, यिनीहरूद्वारा, यिनीहरूको कुल समूहद्वारा कुजितम सुन्दर ध्वनि गरिएको छ जहाँ। त्यति मात्र होइन, त्यस तलाउमा तल मत्स्य कच्छप सञ्चार चलत पद्मरजः पयः, सुन्दर कमलहरू छन्, ती कमलका तल ती माछाहरू, कछुवाहरू चलबलाउँछन्, चल्दछन्। चल्दाखेरि तिनीहरू हिँड्दछन्, हिँड्दा अब ती कमलका नालहरू हल्लिन्छन्, कमलको नालमा उनीहरूको स्पर्श भएको हुनाले त्यसद्वारा चलत पद्मरजः पयः, चलेको कमलद्वारा त्यसको जो पराग झरेको छ त्यो परागले अत्यन्त सुगन्धित भएको जल छ, जसका छेउछेउमा कदमको वृक्ष छन्, बेतका वृक्षहरू छन्, नलनीप बन्जुलहरूद्वारा यी नाना प्रकारका वृक्षले वरिपरि घेरिएको छ। अर्थात् त्यो तालाबका तटमा यस्ता सुन्दर वृक्षहरू छन्, बेतहरू छन्। तिनीहरूले वृत्तम युक्त भएको घेरिएको, जसमा कुन्दही कुन्द पुष्प कुर्बका शोकही शिरीषै कुटजेङ्गुदही कुब्जकै स्वर्णयुथभिर नाग पुन्नाग जातिभि कुन्दहरू कुन्द पुष्प कुरब अशोक शिरीष कुटज इङ्गुद भनेको इमली, कुब्जक स्वर्णयुथी भनेको सोनजुही भन्छन्, जुही रात पहेँलो हुन्छ, ओइलाउँदैन, धेरै समयसम्म पनि राम्रो देखिन्छ। त्यस्तै नाग पुन्नाग, पुन्नाग भनेको कस्तो आएन, साना साना दाना हुन्छन्, बिच्छुले टोकेमा त्यसले काम गर्दछ, यस्तो विस्मृत भयो। त्यस्तै जाति पत्रहरू यिनीहरूका वृक्षहरूले सुशोभित भएको मल्लिका जहाँ छन्, कस्ता छन् त नित्य ऋतुभि, नित्य सधैँ सदाबहार ऋतु भने जहाँ छवै प्रकारका ऋतु हुन्छन्, छवै प्रकारका ऋतुहरूको प्रभाव भइकन पनि यस्ता वृक्षहरू छन् कि जहाँ सदाबहार छन्। जो मल्लिका, शतपत्र, माधवी, त्यस्तै जालकादि यिनीहरू जो तीरजही तीरका किनारमा भएका, तीरदेखि केही बाहिर रहेका पनि अन्य ही जो नित्य ऋतुभि नित्य ऋतुले युक्त भएका, द्रुमही अलम भनेको अत्यन्त परिपूर्ण, अलम शोभितम अतिशय सुशोभित भएको त्यो तालाबमा तत्र तत्रैकदा तदगिरिकाननाश्रयः करेणुभिर्वारणयूथपश्चरन् सकण्टकान् कीचकवेणुवेत्रवद विशालगुल्मं प्ररुजन् वनस्पतिन्। तत्र त्यस त्रिकुटाचल पर्वतको फेदीमा एकदा कुनै बेला तदगिरिकाननाश्रय त्यही त्रिकुटाचल पर्वतका गहन वनमा रहने भएका वारणयूथपः अर्थात् अनेकौं गजराजहरूका मालिक, यूथ भनेको समूहलाई पालन गर्ने भएको अर्थात् गजराज गजेन्द्र, करेणुभि भनेको हथिनीहरूका साथमा चरण घुम्दै घुम्दै कीचक वेणु बेत्र बद्ध विशाल गुल्मम प्ररुजन, बाँसका झुरमुटहरू छन्, नाना प्रकारका बाँसहरू छन्, न्यालो बाँस छ, मुरली बाँस छ, बेत बाँस छ, ठुला बाँस छन्, ती नाना प्रकारका बाँसहरूका नाम कीचक वेणु बेत्र यिनीहरूले वत युक्त भएको विशाल गुल्मम विशाल जो झुरमुटहरू छन्, अनि त्यस्तै वनस्पति अनेक प्रकारका वनस्पतिहरूलाई प्ररोजन हिँड्दाखेरि धक्का दिँदै घिस्रिँदै, अनि सकण्टकान काँडासहित भएका वेणुन सकण्टकान वनस्पतिन अनेक प्रकारका कण्टकले सहित भएका काँडे वृक्ष माने कटिला वृक्षहरू यिनीहरूलाई पनि प्ररुजन अर्थात् घिस्रिएर अथवा सुँडले कतिपयलाई भाँच्दै त्यो गजराज त्यो तलाबतिर जाँदैछ भनेको अर्थ। कस्तो कस्तो छ त्यो गजराज? यदगन्ध मात्राद्धरयो गजेन्द्राः व्याघ्रादयो व्यालमृगा सखड्गाः महोरगाश्चापि भयाद्रवन्ति सगौर कृष्ण शरभाश्च मर्यः। यदगन्ध मात्रात् जो त्यो गजराजको मद प्रवाह भएको हुनाले त्यो मदगन्धद्वारा नै त्यसको डरले हरय सिंहहरू गजेन्द्र अरू गजराजहरू व्याघ्रादय व्याघ्रहरू पनि व्यालमृगाः अर्थात् ब्वाँसाहरू, अब बाघहरू नाना प्रकारका, सखड्गा अर्थात् गैंडाहरू, यिनीहरू पनि त्यस्तै महोरगाश्चापि महान सर्पहरू अजिङ्गरहरू पनि सगौर कृष्ण सर्वाश्चमर्य अर्थात् ब्याल मृग भनेको ब्याल भनेको सर्पको आकृति भएका मृगहरू, अनि खड्गा भनेको खड्ग सहित भनेको सखड्गा भनेको अर्थात् गैंडाहरू, यी सबै के गर्दथे त? त्यस्तै सरभहरू अनि सिंह विशेष, चमरिया भनेको चौरी गाईहरू, यी सबै जसको भएदेखि डराउँदथे। त्यस्तै वृका ब्वाँसाहरू, वृका बराह महिषर्च शल्या गोपुच्छशाला वृकमर्कटाश्च अन्यत्र क्षुद्रा हरिणा ससादय चरन्त्यभीता यदनुग्रहेण। वृका ब्वाँसाहरू, बराह बँदेलहरू, महिष जङ्गली हर्ना भैँसीहरू, त्यस्तै रिक्ष भनेको भालुहरू, शल्या भनेको दुम्सीहरू, त्यस्तै गोपुच्छ भनेको लङ्गुर लामा लामा पुच्छर भएका बाँदर जाति, त्यस्तै सालाब्रिका ब्वाँसाहरू, सालाब्रिका ब्वाँसाहरू, मर्कटाश्च भनेको बाँदरहरू, यिनी र अरू पनि क्षुद्रा हरिणा ससादय क्षुद्रहरू मृगहरू खरायहरू, यिनीहरू सबै अन्यत्र माने उसको समूह समीप नगएर अलि छेउछेउमा यदनुग्रहण जसको उपस्थितिले जसको कृपाले, अर्थात् त्यसले कृपा गर्ने त होइन, उसका सामने अन्य हिंसक जन्तु आउन नसक्ने हुनाले अभीताः निर्भीक भएर चरन्ती विचरण गर्दछन्, घाँस चर्दै घुम्दछन्। त्यसको सामिप्यताले अन्य हिंसक जन्तुहरू आएर त्यहाँ आक्रमण गर्न हल्ला गर्न सक्दैनन् भनेर यिनी मृग जन्तु वन्य जन्तुहरू पनि जसका उपस्थितिले जसका अलि छेउछेउमा नजिकै नै अलि टाढा टाढा निर्भीक भएर रहन्छन्, त्यस्तो त्यो गजराज त्यहाँ त्यो तलाउनिर आए। स त्यस्तो अद्भुत बलशाली त्यो गजेन्द्र सघर्म तप्त करिभिः करेणुभिर्वृतो मदच्युत कलभैरनुद्रुतः गिरिं गरिम्णा परितः प्रकम्पयन् निसेव्यमाणो लिकुलैर्मदासनैः। स ती गजराज घर्मतप्तः घामले गर्मीले अत्यन्त माने आत्तिएका, गर्मीले छटपटाएका छँदा के गरे त? करिभि हथिनीहरू हात्तीहरू करेणुभि हथिनीहरूले वृत्तयुक्त भएर कलभैश्च साना साना जो हात्तीका बालक बच्चाहरू उनीहरूले पनि युक्त भएर कलभै अनुद्रुत उनीहरूले सहित भएर जो उसका पछि पछि अरू लागेका छन् उनीहरूलाई उसले सबैलाई रक्षा गर्दै सँगै हिँडालेर लिएर जाँदैछ। त्यस्तो जो मदच्युत मद प्रवाह हुने भएका त्यस्ता करिभी करुणिभिर्वृत हात्तीहरूले युक्त भएको त्यस्तो त्यो गजराजले गिरिम गरिमणा परितः प्रकम्पन, गरिमणा अर्थात् आफ्नो अत्यन्त विशाल स्थूल शरीरद्वारा त्यसको हिँडाइले गिरिम प्रकम्पयन मानव पर्वतलाई नै कम्पायमान गराए झैँ अनि निसेव्यमाणो लिकुलेर मदासनै मदासनै उसको मदलाई खान्छन् जसले, त्यस्ता अलिकुलै जो भ्रमर समूहद्वारा निसेव्यमाण सेवा गरिएको अर्थात् उसका कपोलका वरिपरि त्यहाँबाट प्रवाहित भएको जो मद हो त्यसलाई पान गरेर अर्थात् मदको आघ्राण गरेर मदमत्त भएका प्रशस्त भ्रमराहरूद्वारा सेवित भएको अर्थात् वरिपरि भ्रमरा जसको गन्धले लट्ठिएर वरिपरि भ्रमराहरू घुमिराखेका छन्, त्यस्तो गजराज अरू गजराजहरू, हथिनीहरू र साना साना ती सिंहका के अरे हात्तीका बालकहरूलाई अगाडि लगाउँदै लगाउँदै उनीहरूको रेख्दै गर्दै गर्दै त्यो गजराज त्यस तालाबका छेउमा पुग्यो। यसको अर्थ कस्तो तालाब? सरोनीलम पंकज रेणु रोषितम जिघ्रन विदुरान मद विह्वलेक्षण वृतः स्वयूथेन त्रिसार्दितेन तत् सरोवराभ्यासमथागमद्रुतम। अथ अब पंकज रेणु रोषितम भने पंकज कमलको रेणु भनेको त्यसको परागद्वारा रुषितम भनेको सुगन्धित भएको, व्याप्त भएको, पद्मको परागले युक्त भएको त्यस सरोनीलम त्यो सरोवरको त्यो सुगन्धले युक्त भएको वायुलाई, अर्थात् कमल पराग जसमा झरेको छ, जसलाई वायुले त्यो पराग सुगन्ध बगाएर लिएर आएको छ, त्यस्तो सुगन्धमय सरोवरको गन्ध सुँघेर जिघ्रन टाढैबाट, जिघ्रन विधुरान टाढैबाट सुँघ्दो छँदो मद विह्वले क्षण, मदले विह्वल छन् जसका नेत्रहरू, मदमत्त छन् नेत्रहरू जसका, अर्थात् मदले युक्त भएर अत्यन्त सुशोभित लाल लाल आँखा छन् जसका। यस्तो त्रिसार्दितेन, अनि फेरि प्यासले पनि आत्तिएको छ त्यो गजराज। स्वयूथेन वृत आफ्ना हुल झुण्डहरूले युक्त भएर, जो हात्तीका समूहहरू, हात्तीहरू, हथिनीहरू अनि साना साना हात्तीका बालकहरूले युक्त भएको छँदो तत्सरोवराभ्यासम अगमत द्रुतम अगमत, त्यो तालाबका नजदिकमा अत्यन्त तीव्रताका साथमा ती गजराज पुगे। अनि के गरे त? विगाय तस्मिन् अमृताम्बु निर्मलम हेमारविन्दोत्पलरेणुवासितम पपौ निकामं निज पुष्करोद्धृतम आत्मानमद्भिः स्नपयन् गतक्लमः। ती गजराज विगाय तस्मिन् अमृताम्बु निर्मलम पपौ, तस्मिन् त्यस त्यो सरोवरमा, त्यो तालाबमा विगाह्य स्नान गरेर चुर्डुम्म डुबेर अवगाहन गरेर अनि अद्भि आत्मानं स्नपयन आफूलाई त्यो पानीले स्नान गर्दै छँदो, आफूलाई स्नान गराउँदो छँदो, त्यतिले गर्दा गतक्लमः परिश्रम जसको दूर भयो। हेमारविन्दोत्पल रेणुरोषितम अम्बु अमृताम्बु, अमृताम्बु कस्तो पानी छ त? अत्यन्त मिठो निर्मल अमृत जस्तै त्यो मिठो पानी। कस्तो? हेमारविन्दोत्पल रेणुरोषितम सुवर्णमय कमलको परागद्वारा त्यो कमल फुलेको कमलमाथि रेणु हुन्छ, धुलो हुन्छ, पराग हुन्छ, त्यसले युक्त भएको, त्यसले मङमङ वासना आएको त्यस्तो जो अमृताम्बु भनेको जललाई निज पुष्करोद्धृतम आफ्ना सुँडले उचालेर, उच्च सुँडले त्यहाँबाट निकालेर निकामम पपौ अमृताम्बु त्यो अत्यन्त अमृततुल्य मिठो स्वादु जललाई निकामम पपौ निर्धक्क यथेष्ट पर्याप्त मात्रामा अत्यन्त आनन्दपूर्वक पपौ पिए ती गजराजले। अनि के गरे त? सपुष्करेणो धृतशीकराम्बुभिर् निपायन संस्नपयन यथा गृही घृणी करेणु कलभाश्च दुर्मदो नाचष्टकृच्छ्रम कृपणो जमायया। घृणी आफ्ना कुटुम्बहरूप्रति दया स्वभाव भएका थिए, दयालु थिए। घृणी यी सबैलाई मैले आनन्द दिन्छु, सबैलाई मैले स्नान गराउँछु, सबैले निर्भय यहाँ पानी पिउन् भनेर दया गर्ने स्वभाव भएको घृणी भनेको दयालु। यिनी जो गजराज हुन्, अजमाया भगवान श्रीमन्नारायणकी मायाद्वारा, मायालाई नजानेर भगवानकी मायाले आफ्नो स्वरूपलाई बिर्सेर कृपण आसक्त भएका बिचरा, कृपण भनेको माने कठै बिचरा भन्न योग्य, आसक्त भएका, आत्मगुणले रहित भए भनेको अर्थ। कृपण भनेको छुचो भनेको अर्थ, कृपणको अर्थ। तर कृपण भनेको माने अब अत्यन्त दयनीय दशामा रहेका। किन दयनीय दशामा? भगवानकी मायाले मोहित भएका हुनाले जसलाई माया गर्ने त्यसलाई माया गरेनन्, देहादिमा आसक्त भएका, शरीर सम्बन्धीमा आसक्त भएका, कुटुम्बमा आसक्त भएका यस्ता जो गजराज हुन्, दुर्मदः अनि अत्यन्त मदमत्त छन्, नराम्रो मदले युक्त भएका छन्। दुर्मदः म जस्तो कोही छैन भन्ने मदले युक्त भएका यस्ता गजराजले, गजेन्द्रले सपुष्करेण धृत शिखराम्बुभि आफ्ना पुष्करेण भनेको आफ्ना कर कमलद्वारा अर्थात् आफ्नो सुँडरूपी कमलद्वारा उद्धृत निकालिएको शिखराम्बुभि पानीका फौवाराले, सुँडबाट निकालेका फौवाराले करेणु कलभांश्च निपायन, हात्तीहरूलाई हथिनीहरूलाई, विशेष गरेर करेणु भनेको हथिनीहरूलाई गजराजले अभिषेक गर्दछ अर्थात् जलविहार गर्दछ, उनीहरूलाई स्नान गराउँदै र कलभांश्च भनेको ती साना साना हात्ती बच्चाहरूलाई पनि निपायन संस्नपयश्च तिनीहरूलाई पिलाउँदै र स्नान गराउँदै अभिषेक गराउँदै छँदो त्यो बिचराले आइसकेको नजदिकै आएको कृच्छ्रम भयंकर कष्टलाई नाचष्ट ख्याल गरेनन्, थाहा पाएनन्, नजरअन्दाज गरे, बेवास्ता गरे, चलाक चनाखो भएनन्। तालाब हो, यहाँ कुनै जन्तुले, कुनै मभन्दा बलवान जलजन्तुले मलाई कहीँ आक्रमण त गर्दैन, उता यताउता पनि हेर्न पर्ने, कतै हेरेनन्। कसरी त? यथागृही, जसरी घरमा आसक्त भएको जनले भगवानकी मायालाई बिर्सन्छ र आज पनि मेरै दिन गएको छ, भोलि पनि मेरै दिन गएको छ। कथम प्रियाया हेनुकम पिताया संगम रहस्यम रुचिराश्च मन्त्रान् सुहृत्सु च स्नेहश्चितः शिशूनां कलाक्षराणाम् अनुरक्त चित्तः भनेर सप्तम स्कन्धमा बताए झैँ, प्रहलादजीले बताए झैँ, त्यस्तै झैँ यथागृही जस्तै गृहासक्त व्यक्ति, त्रिवर्गमा आसक्त भएको व्यक्तिले मृत्युलाई पनि थाहा पाउँदैन। त्यसो हुनाले हो त्यस्तै चाहिँ यिनी पनि केही ख्यालै गरेनन्। तब तक के भयो त? तम तत्र कश्चिन नृपदैव चोदितो ग्राहो बलीयाश्चरणे रुषाग्रहित। रुषाग्रहित यदृच्छयैवं व्यसनं गतो गजो यथा बलं सोति बलो विचक्रमे। हे नृप, हे राजन, हे परीक्षितजी, तम तत्र तत्र त्यस सरोवरमा दैवचोदितः प्रारब्धले प्रेरित भएर, भगवानले प्रेरित गरेर उसको कर्म अनुसार कश्चित बलियान कुनै एउटा अत्यन्त उबन्त बलवान ग्राह भनेको गोहीले तम चरणे रुषाग्रहित, तम भनेको त्यो गजराजलाई उसको चरणे भनेको चरणमा, रुषा भनेको अत्यन्त क्रोधले, अग्रहित भनेको पक्ड्यो। गोहीको जो जबरजस्त जबडा हो भने त्यसले पक्डनी, त्यसले छोड्दैन। गोहीको मुखमा पसिकन बरु सकला कुनै निस्कन भनेको अर्थ कोही निस्कन सक्दैन भनेको, कोही कोही अपवादमा निस्कला भने चाहिँ उसले समात्यो। यदृच्छैवं व्यसनं गतः, प्रारब्धले यस प्रकारले आपत्तिमा परेका ती गजः गज कस्ता थिए त, यथाबलम यथाबल जतिको यिनी बलवान थिए त्यहाँभन्दा अझ बलवान, सोती बलः ती गजराज अझ बलवान, के अरे गोही, यिनी शेर थिए भने ऊ अझ सवा शेर थियो। त्यसो हुनाले यदृच्छा एवं प्रारब्ध परवश भएर प्रारब्धद्वारा उनको भाग्यद्वारा एवं व्यसनम गतः यस्तो गोहीले पक्रेको कष्टमा पुगेका यिनी जो गजराज छन् अति बलः अत्यन्त बलवान थिए, तर यथाबलम यी जतिका बलवान थिए त्यहाँभन्दा पनि स ती गोही अति बलः अझ बलवान थिए। यसो हुनाले अब यिनी अत्यन्त बलवान भएको हुनाले सोति बलः त्यो अति बलवान छु भन्ने सम्झेका गजराजले गोहीको मुखबाट आफूलाई फुकाउनको लागि फुत्कनको लागि विचक्रमे खुब छटपटाए अर्थात् पराक्रम गरे, खुब क्रम गरे, विशेष रूपले क्रम गरे भनेको पराक्रम गरे, तर निक्लन सक्दैनन्। आत्तिए, एकदम चिघाडे, गर्जना गरे हात्ती। तथा तुरम यूथपतिम करेणवो विकृष्यमाणं तरसा बलीयसा विचुक्रुसुर्दीन धियो परे गजा प्राश्निग्रहास्तारयितुं न चासकन्, सकेनन् निकाल्नलाई। तथा तुरम तथा त्यस प्रकारले बलीयसा अत्यन्त बलवान जो गोही हो त्यसले तरसा जबरजस्ती विकृष्यमाणम पानीतिर तान्दै गरिएको, पानीमा झन तल तानिँदै गरिएको, त्यही हुनाले आतुरम खटपटिएको छटपटिएको व्याकुल भएको यूथपतिम आफ्ना मालिक आफ्ना समूहका मालिक गजेन्द्रलाई उद्धार गर्नलाई प्रयास गरेर पनि दीन थिय, हामीले सकेनौँ भनेर अत्यन्त खिन्न भएका, दीनहीन दीनताले आक्रान्त चित्त भएका छँदा करेणवः ती हथिनीहरू विचुक्रुसु रोए, हे नारायण केही गर्न सकिएन, राम भन्न सकियो, कान थाप्न सकिएन भनेर रोए। विचुक्रुसु केवल रोए मात्रै। पार्श्निग्रह उसको हात समातेर सहायक भएर रहेका अपरे अन्य गजाहा हात्तीहरू पनि तारयुतुम च नचासकन्, हथिनीहरू रोए केवल, हाय हाम्रा महाराजलाई हाम्रा स्वामीलाई कसरी उद्धार गर्ने भनेर रोए। अपरे अरू हात्ती जो हुन्, अपरे गजा अरूहरूले पार्श्वग्रह सहायक भएर अर्थात् पाखुरो समातेर भनेको सुँड समातेर कहाँ अङ्गलाई कता समातेर तारयितुम त्यहाँबाट उसलाई उद्धार गर्न प्रयास गरेर पनि नच असकन उद्धार गर्न सकेनन्। हरे राम राम। भयङ्कर युद्ध, नियुद्धतोरेवमिभेन्द्र नक्रयोर विकर्षतोरन्तरतो बहिर्मिथः समासहस्रं व्यगमन महीपते सप्राणयोश्चित्रममन सतामराः। देवताहरू पनि छक्क परे, हजारौं वर्ष बिते अरे, कस्तो भयंकर युद्ध भएको। यो भएको सत्य घटना पनि हो, गज र गोहीको युद्ध भएको पनि हो। अनि यसले अर्को एउटा अर्को कथा पनि अझै पनि अहिले नै भइराखेको छ, अहिले पनि भइराखेको छ। त्यसलाई पनि स्वापदेशमा त्यसद्वारा माने सबैलाई सचेत पनि गराएको हो। गोही भनेको काल रूपी गोहीले हामीलाई लतारेर तानेको छ। अनि कहिलेदेखि लडाइँ भएको छ, कहिले हो कहिलेदेखि, हजारौं वर्ष लडाइँ हुँदा पनि त्यहाँबाट त गजराजले आफूलाई उद्धार गर्न सक्दैन भनेको अज्ञानी हामीहरू नै गज हो। गोही भनेको मृत्यु हो। कालव्याल मुखग्रास त्रास निर्णाशय तबे। त्यहाँबाट निक्लनको लागि त भगवानको श्री चरणको आश्रय बिना उपाय छैन, त्यो बताउन खोजेको अहिले। हे महीपते, हे राजन, निध्यतो एवं यस प्रकारले इवेन्द्र नक्रयो निध्यतो, इवेन्द्र भनेको गजराज र नक्रयो भनेको नक्र भनेको गोही, यी दुईटाले लड्दा लड्दै विकर्षतो अन्तरतो बहिर्मित, विकर्षतः बहि विकर्षतः अन्तरतः विकर्षतः, गजराजले आफूलाई बाहिर तान्दछन्, गोहीले गजराजलाई भित्र तान्दछन्। मिथा दुईटैको परस्परमा निध्यतो युद्ध हुँदा हुँदै अन्तरत बहि मिथ विकर्षत, भित्र बाहिर खिचातानी गर्दा गर्दै सप्राणयो हो जिउँदै भएका समान बल भएका, सप्राण भएको समान प्राण छ भनेको बल, समान बल भएका जिउँदै छन्, जिउँदा नभए त लड्ने थिएनन्, समान बल भएका यिनी दुवै गजराज र गोहीको समा सहस्रम व्यगमन, सहस्रम समा हजारौं वर्ष, हजार वर्ष बिते भनेको होइन, हजारौं वर्ष, शतम सहस्रम अयुतम सर्वम अनन्त्यवाचकम भनेको हुनाले हजारौं वर्ष, यति मात्र भन्ने होइन, हजारौं वर्ष बिते लड्दा लड्दै। त्यो देखेर अमराह चित्रम अमनसत, देवताहरू छक्क पर्नु हो, अरे कस्तो लडाइँ हो यो, यत्रो लामो लडाइँ भएको छ, ऊ गोहीको बल बढ्दैछ, गजराजको बल घट्दैछ भनेर हेरे, टिकटाक बनाउन थाले, फोटो खिच्न थाले, कटै बिचरा भन्न थाले, सकेनन्, सक्दैनन्, सकेनन्, कसैले सकेनन्। त्यस हुनाले ग्राह ग्रस्ते गजेन्द्रे रुवती सर्वसम तार्क्षमारु यदावन, भगवान नआइकन कसले रक्षा गर्ने त? हजारौं वर्ष बिते। ततो गजेन्द्रस्य मनोबलौजसां कालेन दीर्घेण महान अभूद्व्ययः विकृष्यमाणस्य जले वसीदतो विपर्ययो भूत सकलं जलौकसः। रे राम राम। ततो गजेन्द्रस्य, त्यसपछि यसरी लड्दा लड्दै दीर्घेण कालेन धेरै समयसम्म जले त्यस पानीमा विकृष्यमाणस्य त्यो पानीतिर तानिँदै गरिएको, अनि जले अवसीदतः त्यो पानीमा अत्यन्त खिन्न भइराखेको गजेन्द्रस्य गजराजको मनोबलौजसाम, मनोबल भने मनको हिम्मत, शरीरको शक्ति अनि इन्द्रियको सामर्थ्य सबैको महान व्यय अभूत, बहुत माने दुरुपयोग भयो, खर्च भयो, केही गर्न सकेनन्। जले अवसिदतः पानीमा उसले तान्दै गरेका छ, खिन्न हुँदा हुँदै गजराज थलजन्तु, गोही जलजन्तु, गोही आफ्नै ठाउँमा छ, गोहीले गजराजको गोडा पक्रेर त्यहाँबाट रक्तपान पनि गरिराखेको छ। त्यसो हुनाले उसको शक्ति घटेन, बढ्दै गयो। गजराजले पानीमा तानिएका छन्, केही खान नि पाएका छैनन्। हजारौं वर्ष, हजारौं वर्ष बित्दा उनको बल घट्दै गयो। त्यसो हुनाले मनोबलौजसाम, मन भनेको उत्साह शक्ति, मनको शक्ति, बल भनेको शरीर शक्ति र ओज भनेको इन्द्रियको सामर्थ्य पनि क्रमशः खर्च भयो, अर्थात् महान अभूत व्यय, धेरै खर्च भयो, व्यर्थ गयो, काम लागेन। अनि यिनीहरू लड्दा जलौकसः सकलम विपर्य अभूत, अनि जलजन्तुहरूलाई पनि उनीहरूको मनलाई पनि अत्यन्त यो के हुन आँट्यो भनेर उनीहरू पनि घबराए। यस्तो भयंकर युद्ध भयो। इत्थं गजेन्द्र सयदाप संकटम प्राणस्य देहि विवशो यदृच्छया अपारयन् आत्मविमोक्षणे चिरम दद्यौ इमाम बुद्धिमथाभ्यपद्यत। हे राजन, इत्थम यस प्रकारले गजेन्द्र गजराजले यदा संकटम आप, जब उनले आपत्ति प्राप्त गरे, देही शरीर धारण गरेका निर्बल शरीर भएका स ती गजेन्द्रले, स गजेन्द्र ती गजेन्द्रले यदृच्छया आफ्नो प्रारब्ध परवश भएर दैवको इच्छाद्वारा इत्थम यस प्रकारले प्राणस्य संकटम यदा आप, प्राण नै अब जान आँटे, यस्तो आपत्ति परेपछि प्राण संकट जब प्राप्त गरे त्यति बेला अनि विवश आफूले केही गर्न नसकेपछि आत्मविमोक्षणै आफूलाई त्यो गोहीको पकडबाट मुक्त गराउनको लागि उपाय आफू नभएको हुनाले, अपारयन आफू समर्थ नभएको हुनाले, अपारयन आफू सक्षम नभएका छँदा इमाम चिरम दध्यौ, यस्तो उनले ध्यान गरे। धेरै चिरम दध्यौ, धेरै समयसम्म चिन्तन गरे, विचार गरे, मलाई कसरी मैले उद्धार गर्ने, यस्तो विचार गर्दा अनि अथ इमाम बुद्धिम अभ्यपद्यत, अनि यस्तो बुद्धि, यस्तो ज्ञान उनीमा आयो, यस्तो बुद्धि उनले गरे, प्राप्त गरे कि मलाई यी कसैले रक्षा गर्दैनन्, रक्षा गर्नेवाला रक्षक बाहेक अरूलाई रक्षाको जिम्मा दिँदा रक्षा हुँदैन, रक्षा गर्ने अधिकार भगवान नारायणमा मात्रै छ। यो ज्ञान आयो, आपत्तिमा ज्ञान आउँछ, खारिन्छ ज्ञान। अर्को पहिले सन्तको सङ्गत गरेको त्यो ज्ञान आज अवसरमा उदय भयो। महाभागवत हुनुहुन्थ्यो, यहाँ त परम वैष्णव हुनुहुन्थ्यो, जगन्नाथ भगवानका बहुत प्यारा भक्त भइबक्सिन्थ्यो यिनी गजराज पूर्व जन्ममा। त्यसो हुनाले कुनै पनि जन्ममा गरेको भागवतहरूको सङ्गतले उद्धार गर्दछ। त्यो उनीहरूसँग गरेको सङ्गतको जो ज्ञान हो त्यो सुसुप्त भए पनि कुनै बेला त्यो उदाएर त्यसैले तार्दछ। त्यसो हुनाले भागवतहरूको सङ्गतद्वारा भगवत स्मृति उदय हुन्छ, भगवत स्मृतिद्वारा अनि हाम्रो कल्याण हुन्छ। के सम्झे त उनले, कस्तो बुद्धि आयो उनलाई? बुद्धिमथाभ्य पद्धति इमाम बुद्धिम अथ अभ्यपद्यत, यस्तो बुद्धि उनले सम्झे, चिन्तन गरे, तिनका मनमा यो बुद्धि आयो। नमामि मे ज्ञातय आतुरम गजः कुतः करणीयः प्रभवन्ति मोचितुम् ग्राहेण पाशेन विधातुरावृतो प्यहं च तं यामि परं परायणम्। माम मलाई इमे ज्ञातयः माम आतुरम, म अत्यन्त आत्तिएको, व्यतीत भएको, चिन्तित भएको यस्तो मलाई इमे ज्ञातयः यी मेरा आफन्तहरूले, यी गजहरूले पनि मोचितुम न प्रभवन्ति, मलाई उद्धार गर्न सक्दैनन् भने कुतः करणीय, कसरी हथिनीहरूले कसरी मलाई उद्धार गर्न सक्लान् त? यी बडा बडा बलशाली गजराजहरूले पनि मेरो हात समातेर सुँड समातेर पार्ष्णिग्रहास्तारयितुम न चासकन्, यिनीहरूले मलाई उद्धार गर्न सकेनन् भने न प्रभवन्ति चेत कुतः करणीय प्रभवन्ति, यी हथिनीहरूले कसरी मलाई उद्धार गर्न सक्लान् त? ग्राहेण पासेन कथम मोचितुम प्रभवन्ति, गोहीको पासबाट मलाई कसरी यिनीहरूले उद्धार गर्न सक्छन् र? त्यसो हुनाले माम आतुरम, म आत्तिएको यो गजराजलाई इमे ज्ञातयः, यी आफन्तहरूले, यी हात्तीहरूले मोचितुम न प्रभवन्ति, उद्धार गर्न सक्दैनन् भने करणीय मोचितुम कथम प्रभवन्ति, हथिनीहरूले कसरी उद्धार गर्न सक्छन् त? त्यसो हुनाले यो गोहीको पासद्वारा यिनीहरूले सक्दैनन्। अहम च, म पनि समर्थ हुन्न, म पनि समर्थ हुन्न आफूलाई यहाँबाट। अहम च, म पनि यिनीहरू यो गोहीको पकडबाट मुक्त हुन म समर्थ छैन। त्यसो हुनाले अब के गर्ने त? अहम च, म अब के गरौँ त त्यसको लागि? विधातु पासेन, जुन कर्मको फल दिने भएका भगवान श्रीमन्नारायण भइबक्सिन्छ, उहाँले जो मेरो कर्म अनुसारको पासले मलाई बाँधिबक्सेको छ, यो पासद्वारा ग्राह गोही रूपी पासद्वारा म आवृत बाँधिएको छु। यो पासबाट मुक्त हुनको लागि अहम म तम परायणम यामी, तम उनै भगवान परायणम परेशाम सर्वेषाम ब्रह्मरुद्रादीनामपि अयनम आश्रयणम आश्रयम परम आश्रय, सबैका आश्रय भइबक्सेका जो भगवान परम अहम च तम यामी परम परायणम, परायणम परेशाम ब्रह्मरुद्रादीनामपि अयनम आश्रयम आश्रय भइबक्सेका, परम भनेको परमेश्वर परमात्मा श्रीपति श्रीमन्नारायण भगवानका श्री चरण कमललाई उपाय मानेर यामी शरणम व्रजामी, म भगवान नै मेरा रक्षाका एकमात्र उपाय भइबक्सिन्छ भनेर यो निश्चय गर्छु भनेर सबै तर्फबाट मन हटाइबक्सियो। भने सबभन्दा पहिले संसारलाई त्याग्ने, भगवानलाई उपाय वर्णन गर्न भन्दा पहिले अनुपायलाई त्याग्न पर्दछ। यिनी मेरा रक्षा नमामि मे ज्ञातया आतुरम गजा, पहिले त्याग्नु भयो, प्रतिकूललाई छोडिदिनु भयो, भगवानलाई बल्ल अध्यवसाय गरिबक्सियो। त्यसो हुनाले माता के अरे द्रौपदीले भगवानलाई पुकार्दै साडी टोक्दासम्म पनि भगवानले आइबक्सेन, रक्षा गरिबक्सेन। साडी दाँतले टोकेको नि छोडिदिएर शङ्ख चक्र गदा पाणे द्वारका निलयाच्युत गोविन्द पुण्डरीकाक्ष रक्षमाम शरणागताम भनेपछि भगवान आइबक्स्यो। त्यसो हुनाले भगवानले इतर उपायलाई साथमा लिएर भगवानलाई उपाय मानियो भने भगवान आइबक्सिन्न। भगवान निरुपायलाई उपाय भनी बक्सिन्छ। अरू कसैलाई उपाय बनाइयो भने भगवान त्यही उपायलाई उपाय बनोस् तिम्रो भनी बक्सिन्छ। अरू उपाय उपाय नै होइनन्, अरू अपाय हुन्। उपाय केवल भगवान भई बक्सिन्छ। यो गजेन्द्र चरित्रद्वारा त्यो थाहा हुन्छ। के भनी बक्स्यो त? यह कश्चनेशो बलिनोऽन्तको रगात प्रचण्ड वेगाद विधावतो वृषम भीतम प्रपन्नम परिपाति यद् भयान मृत्युः प्रधावत त्यरणम तमीमहि। जसदेखि यस्य ब्रह्मचक्षेत्रं च उभे भवत ओदनः मृत्युर्यस्योपसेचनं भीषास्मात् वातः पवते भीषोदेति सूर्यः विषाद अग्निश्च चन्द्रश्च मृत्युर्धावति पञ्चमः, जसदेखि मृत्यु पनि डराउँदछन्, त्यो भगवान नारायणको शरणमा म जान्छु भनी यो निश्चय गरे। अहम च तम यामि परमपरायणम, म उनैको शरणमा जान्छु जसले मलाई यो कर्मको बन्धनमा बाँधेर यस्तो अवस्थामा पार्दी बक्सेको छ। जसले यो बन्धनमा बाँध्नुभयो, बाँध्नेकै शरणमा परेपछि बन्धनबाट फुकिन्छ, त्यो बाँध्नेवाला को हो त? बलिनोन्तको रगात, बलिनः प्रचण्ड वेगात अभिधावतः अन्तकोरगात अन्तकोरगात भीतम प्रपन्नम यः कश्चन ईशः परिपाति यद्भयात् मृत्युः प्रधावति तम अरणम ईमहि। यस्तो उनले भने गजराजले, हे राजन, गजराजले अन्तिममा के निश्चय गरे त? बलिनः अत्यन्त बलशाली, कस्तो छ त? प्रचण्ड वेगात, जसको वेगलाई सहन सकिन्न, त्यस्तो भयंकर बलशाली जो अभिधावत सबैतर्फबाट आइराखेको छ, आफ्नो समीपमा आइराखेको छ। कस्तो हो त? अन्तको रगात, कालरूपी सर्प, कालव्याल मुखग्रास, कालरूपी सर्पदेखि, अन्तका भनेको अन्तम नयति, नाश गर्दछ जसले, यस्तो मृत्यु, मृत्यु उरग, मृत्युरूपी सर्प, त्यस्तो मृत्यु सर्पदेखि भीतम डरेको, मृत्युदेखि डरेको यस्तो म जो भगवानले प्रपन्नम शरणागतलाई यह कश्चन जो एउटा अद्भुत प्रभावले युक्त भइबक्सेका ईशः सर्वनियन्ताले परिपाति शरणागतलाई रक्षा गरिबक्सिन्छ। यद भयात जसका भयले मृत्यु प्रधावती, मृत्यु पनि भाग्दछ। वेदान्तले उपनिषदले भन्छ मृत्युर्धावती पञ्चम, मृत्यु पनि भगवानका भयले भाग्दछ। त्यस्ता भगवानका तम, त्यस्ता भगवानका शरणमा म ईमहि अरणम, अरणम भनेको शरणम, तम अरणम भनेको शरणम, ईमहि म जान्छु। अरण शरण भजे भजन्यारण पाद पंकजम भगस्य कृष्णस्य परमपरायणम। इलावृत खण्डमा भगवान शंकरले शंकर भगवानलाई अरणम पाद पंकजम आश्रय भएका चरण कमलको भजन गर्दछु भनी बक्सिन्छ। त्यसो हुनाले तम अरणम इमहि, त्यो शरण, त्यो आश्रय भगवानका शरणमा म पर्दछु भनेर भगवानलाई यो निश्चय गरिबक्सियो। र यो चिन्तन गरेर नि अगाडि यस्तो भन्नुभयो भन्ने यहाँ पहिलो श्लोकमा बताइयो नि। इत्थम गजेन्द्रम इमाम बुद्धि अभ्यपत चिरम तथ्यौ, अगाडि तेस्रो श्लोक अध्यायका को चर्चा त्यहाँ सम्झिन्छ। यस प्रकारले श्रीमद्भागवत महापुराणको अष्टम स्कन्धको दोस्रो अध्यायले विश्राम लिन्छ। अथ तृतीयोध्याय, तेस्रो अध्यायमा सुखदेवजीले अगाडि विषय बढाइबक्सिन्छ। श्री शुकउवाच एवं व्यवसितो बुद्ध्या समाधाय मनोहृदि जजाप परमं जाप्यं प्राग्जन्मन्यनुशिक्षितम्। संस्कारले काम गर्दछ। एवं यस्तो मलाई कसैले रक्षा गर्दैनन्, रक्षा गर्न समर्थ भगवान मात्र भइबक्सिन्छ। यो ज्ञान आयो नि त। रक्षा गर्नको लागि पहिलो नम्बरमा अधिकार चाहिन्छ, दोस्रो नम्बरमा ज्ञान चाहिन्छ, तेस्रो नम्बरमा दया चाहिन्छ, चौथो नम्बरमा शक्ति चाहिन्छ। पहिलो नम्बरमा अधिकार चाहिन्छ, रक्षा गर्ने अधिकार।
रक्षा गर्ने अधिकार भगवान श्रीमन्नारायणलाई बाहेक अरू कसैलाई पनि रक्षा गर्ने अधिकार छैन। आत्माको आत्यन्तिक रक्षा गर्ने अधिकार भगवानलाई छ। दोस्रो नम्बरमा भने सम्बन्ध छ, रक्षा गर्ने सम्बन्ध छ नि त भगवानले हामीलाई। तर किन रक्षा गरिबक्सा छैन? हामीले अवसर दिन पर्यो नि त। भगवानले रक्षापेक्षाम अपेक्षते, रक्षाको अपेक्षा गरिबक्सिन्छ। चेतनद्वारा नारायण म सबै तर्फबाट निरुपाय भए, निरुपाय भए, उपाय छैन, म हजुरका शरणमा आएँ भनेर भन्न पर्यो। त्यसैले गर्दा भगवानले रक्षा नगरी बक्सेको हो। त्यसो हुनाले रक्षाको अपेक्षा गर्न पर्यो चेतनले। सर्वेश्वरोपि सर्वेश सदा कारुणिको हि सः संसार तन्त्र बाहित्वात् रक्षापेक्षाम अपेक्षते। रक्षाको भगवानले अपेक्षा गरी बक्सिन्छ। मलाई तिमीले एकपटक भन, हजुर नै मेरा उपाय भई बक्सिन्छ। मनलाई अरू केही चाहिएन। त्यो नभन्दासम्म भगवानले रक्षा गरी बक्सिन्न। त्यसो हुनाले रक्षा गर्ने पहिलो नम्बरमा अधिकार चाहियो, भगवानमा रक्षा गर्ने अधिकार छ। हामीले भगवानलाई प्रार्थना गरिदिनु पर्यो। पहिलो नम्बरमा भगवानमा रक्षा गर्ने अधिकार केवल भगवानमा छ। दोस्रो नम्बरमा रक्षा गर्ने अधिकार भएर यदि दया भएन भने नि त्यो रक्षा गर्दैन उसले। अधिकार छ, दया छैन भने नि काम लागेन। अधिकार पनि छ, दया पनि छ, तर त्यो रक्षा गर्ने कसरी हो ज्ञान, त्यो पनि ज्ञान भएन भने काम लागेन। त्यसो हुनाले रक्षा गर्ने अधिकार, रक्षा गर्ने दया, रक्षा गर्ने शक्ति अनि रक्षा गर्ने कसरी भन्ने त्यो ज्ञान पनि हुन पर्यो। यी चारै चिज केवल मात्र भगवानमा छ। रक्षा गर्ने अधिकार भगवानमा मात्रै छ, रक्षा गर्ने शक्ति पनि केवल भगवानमा छ, रक्षा गर्ने दया पनि केवल भगवानमा छ, अनि रक्षा कसरी गर्ने भन्ने ज्ञान पनि केवल भगवानमा छ। त्यसो हुनाले भगवानका भर नपरेसम्म अटन्तु तीर्थानि पठन्तु चागमान तपन्तु तापै प्रपतन्तु पर्वतात् यजन्तु यागैर विबदन्तु बाधैः बिना हरिम नैव मृत्युम तरन्ति। भगवानका शरणमा नपरेसम्म जन्म मरण परम्परालाई कसैले पार पाउन सक्दैन। त्यसो हुनाले यसैलाई छोटो भावमा यसले नेपालीमा लेखेको छ, जति डुलौं तीर्थ अनेक सुन्दर, गंगा गया नैमिष रंग पुष्कर, परिन्न नारायणका भने भर, तरिन्न संसार अगाध सागर। त्यसो हुनाले एवं बुद्ध्या व्यवसित, यस प्रकारले बुद्धिको निश्चय गरेर भने भगवान नै रक्षक भई बक्सिन्छ। रक्षतु मावा रक्षकान्तर शून्योहम, रक्षा गरे गर्नुहोस्, अरू मेरो रक्षा गर्ने कोही पनि छैनन्। छचगडी सबै मेरी, छैनगडी सबै टडी, भर्खरै देखे सबै किनारा लाएर गए, मरुन मरुन यिनै मरुन, हामी यहाँ किन बस्ने र जाम भने सबै गए। केही समयसम्म रहे, लोकचार पारेर कोही रोए, कोही साँच्चै रोए अनि गए। वरिपरि देवताहरूले पनि हेरिराखेका छन्। आउन के अरे उस्त्रियाणाम अरे तम्बिक्ष पीडित मज सहसावतीर्य सग्राह मासु सरसः कृपयोज्जहार ग्राहात् विपाटित मुखादरिणा गजेन्द्रम सम्पश्यताम हरिः अमुमुचत उस्त्रियाणाम सम्पश्यताम। सबै देवताले वरिपरि हेरेका छन्, हेरे रक्षा गर्न सकेनन्। रक्षा गर्ने शक्ति छैन, रक्षा गर्ने अधिकार छैन, रक्षा गर्ने ज्ञान छैन, रक्षा गर्ने दया छैन। सबैले हेरे वरिपरि त्यो तलाबको वरिपरि बसेर ओहो यिनीहरूको अद्भुत लडाइँ भनेका छन्, हेरेका छन्, टिकटाक बनाएका छन्, कसैले फोटो खिचेका छन्, के गरेका छन्। त्यस्तै चाहिँ रक्षा गर्ने सामर्थ्य छैन, अधिकार छैन, ज्ञान छैन, दया छैन। त एवं व्यवसित केवल भगवान नै मेरा रक्षक भइबक्सिन्छ भन्ने यस्तो बुद्धि निश्चय गरेका छन्। एवं बुद्धिया व्यवसित यस्तो बुद्धिले निश्चय गरेर मनः हृदय समाधाय, मनलाई अन्तर्मुखी बनाएर, मनः भनेको मनलाई हृदय समाधाय भनेको हृदयमा स्थिर गरेर, एकाग्र गरेर, अर्थात् सबै तर्फबाट मनलाई भगवानतिर लगाएर प्रागजन्मनि अनुशिक्षितम, पूर्वजन्ममा शिक्षा प्राप्त गरेका, पूर्वजन्ममा इन्द्रद्युम्न नाम गरेका राजा भइबक्सिन्थ्यो।
जगन्नाथपुरीमा भगवान जगन्नाथको खुब सेवा गरिबक्सिन्थ्यो। त्यसो हुनाले त्यति बेला अनुशिक्षितम अभ्यस्त भएको जो संस्कार हो, त्यो ज्ञान हो, त्यसलाई जो जाप्यम जप गर्न योग्य जो स्तोत्र हो त्यसलाई जजाप परमम जाप्यम अत्यन्त जप गर्न योग्य त्यस्तो स्तोत्रलाई जजाप भनेको पाठ गरिबक्स्यो, जाप गरिबक्स्यो। गजेन्द्र उवाच, अब गजेन्द्रले भनिबक्सिन्छ, ओम नमो भगवते तस्मै यत एतच्चिदात्मकम् पुरुषायादिबीजाय परेशायाभिधीमहि। ओम नमो भगवते नारायणाय, भगवान नारायणलाई नमस्कार छ। कस्ता भगवान? यतः जुन भगवान श्रीमन्नारायणदेखि एतत् चिदात्मकम यो चित जसको आत्मा छ, त्यस्तो चिद चिदात्मकम, चिदात्मकम भनेको चिद अचिदात्मक, यो जगत जसदेखि एतत् यो जगत जसदेखि सृष्टि हुन्छ, अर्थले के हुन्छ? जसदेखि सृष्टि हुन्छ, जसले पालन गर्नुहुन्छ, जसले संहार गर्नुहुन्छ, त्यस्ता आदि बीजाय पुरुषाय सबैका मूल कारण भइबक्सेका, पुरुषाय भनेको पुरु भनेको पर्याप्त, क्षण भनेको दिने, पर्याप्त दिने, क्षण दानेबाट स भन्छ, पर्याप्त दिने परम उदार भगवानलाई, अर्थात् पुरुषाय भनेको प्रत्येकका हृदयमा शयन गर्ने भएका, पुरुषु सेतेति पुरीषु सेतेति पुरुष, सबैका पुरीमा नगरमा हृदयमा शयन गरी बक्सिने भएका अन्तर्यामी रूपले सबैको सत्ता स्थिति प्रवृत्तिलाई निरन्तरता दिन सबैका हृदयमा विराजमान भइबक्सेका त्यस्ता परेशाय परावर सबैका नियन्ता भइबक्सेका त्यस्ता भगवानलाई हामीले अभिधीमहि अर्थात् ध्यान गर्दछौँ। त्यस्ता पुरुषोत्तम भगवानलाई हामीले ध्यान गर्दछौँ। भनेको के हो त? अभिधीमहि भनेको केवल मनले चिन्तन गर्दछौँ। अब कस्ता भगवान भइबक्सिन्छ त्यही मन्त्रलाई विस्तार गर्दै अगाडि बढाइबक्सिन्छ। अब अगाडिको विषय भोलि भनौँला। यस प्रकारले गजराजले एकाग्र भएर स्तुति गरिबक्सिन्छ। भन्दै भन्दै नारायण अखिल गुरु भगवान नमस्ते। नारायण भनि नसक्दै भगवानले नारायण गजराजको आर्तनाद सुन्दा बित्तिकै हस्तिनाद प्रबोधिनीम, गजराजको आर्तनादले बिउजनी भएकी भगवती लक्ष्मीजीले इसारा गरिबक्स्यो भगवानलाई, भगवानले सम्झिबक्स्यो पुरस्कार भगवती लक्ष्मीको। भगवान श्रीमन्नारायण छलाङ लगाइबक्स्यो। नारायण अखिल गुरु भगवान नमस्ते भनेको श्रीमन्नारायण भनेको हे लक्ष्मीले सहित भएका नारायण भनिबक्सेको अर्थले सिद्ध त्यही हुन्छ। जब नारायण अखिल गुरु भगवान नमस्ते भन्दा बित्तिकै के गरिबक्स्यो त? पर्यङ्कम विसृजन गणान गणयन भूषामणिं विस्मरन् उत्तानोऽपि गदा गदेति निगदन् पद्मामनलोकयन् निर्गच्छन् अपरिच्छदश्च गरुणन् चारोहमाणो हरि ग्राहग्रस्त मतंग पुंगव समुद्धाराय नारायण। यस प्रकारले भगवान नारायण आइबक्सिन्छ। त्यो भोलि भनौँला। यसको यो श्लोक पनि, यसको विशद व्याख्या पनि अनि अरू पनि भोलि निवेदन गरौँला। आज यहीँ राखौँ। बडा आनन्ददायी विषय छ, प्रसङ्ग छ। जय श्रीमन्नारायण, श्री हरि शरणम।